त्यसरी नै
एकछिनमा।
मेरो पनि छ, वाट्सएपमा पठाइदिन्छु, म थाहा पाएँ।
तपाईँहरूले जुन आज रेजोल्युसन दिनुभयो नि, यो कुन चाहिँ एसोसिएसन, कुन चाहिँ संस्था या ग्राम सभाबाट दिएको कि केबाट गर्नुभयो तपाईँहरू?
यो चाहिँ ग्राम सभाबाट दिएको हो। ग्राम सभाले चाहिँ कसै कुनै एसोसिएसन, कुनै के अरे पोलिटिकल पार्टी यस्तो कुरालाई चाहिँ हामी त्यति साह्रो फोकस गर्दैनौँ। पोलिटिक्सको जग्गामा पोलिटिक्स छ है, तर हामी चाहिँ आज यहाँनिर कुनै पोलिटिक्स पनि गरेको छैनौँ, कुनै मान्छेलाई हामीले उस्काएको पनि छैनौँ। हाम्रो एउटा अपिल के छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 2006 को वन अधिकार कानुन र हामीलाई ग्राम सभालाई संरक्षण र सुरक्षा कसरी गर्छ भन्दाखेरि चाहिँ भारत सरकारको जुन चाहिँ राजपत्रमा जुन चाहिँ लेखिएको जुन चाहिँ 2006 को वन अधिकार कानुनमा चाहिँ त्यसमा चाहिँ वन क्षेत्रको सुरक्षा र त्यसको संरक्षण गर्ने अधिकार चाहिँ त्यहाँको ग्रामवासीलाई दिएको छ र त्यो कानुन मुताबिक नै हामी काम गरिरहेको छौँ।
वनवासीको सुरक्षालाई हेरेर नै अहिले सरकारले टाइटल did भन्ने जुन दिँदैछ नि, यो यसलाई लिएर के छ तपाईँहरूको भनाइ?
हजुर,
तपाईँहरूले ग्रहण पनि गर्नु भएको छैन भन्ने कुराहरू उठिरहेको छ।
हामीले टाइटल did चाहिँ किन ग्रहण गरेको छौँ भन्दाखेरि चाहिँ जबकि त्यो टाइटल डिडको कुरा चाहिँ तपाईँको 2011मा नै टाइटल डिडको कुरा थियो है, र 2011सम्म पनि उहाँहरूले त्यो टाइटल did त के कुनै प्रकारको हामीलाई सोधपुछ पनि गरेन है। र हामीले धेरैपल्ट यस्तो ज्ञापनहरू त धेरैचोटि दियौँ कि हाम्रो झट्टभन्दा झट्ट राजस्व बस्तीमा परिणत गरिदिया जाओस् भनेर धेरै हामीले एसडिओ, त्यति बेला त डिस्ट्रिक्ट भएको थिएन, एसडिओ कालिम्पोङ बिडिओलाई हामीले दियौँ है। र हामीले धेरैवटा सरकारी निकायमा हामीले दार्जिलिङ डिएममा पनि हामी गयौँ, डिस्ट्रिक्ट डिएमकोमा। त्यति बेलादेखि नै हामीले यो कुरालाई अगाडि बढाइरहेको छौँ है। र त्यति बेला हाम्रो सुनवाई भएन, जबकि यो फेरि यो 2006 को वन अधिकार कानुन चाहिँ 2012मा यसलाई एमेन्डमेन्ट भयो, यसलाई संशोधन गरियो र संशोधन गरे बापत 2013मा जुन चाहिँ गाइडलाइन आयो त्यो गाइडलाइनको मुताबिक नै हामीले मागेको 2013 को गाइडलाइनको अनुरूप हामीलाई जस्ताको तस्तै वन अधिकार कानुन लागू गरिदिया जाओस् भनेको छौँ हामीले। र टाइटल डिड्सको जुन चाहिँ कुरा छ हामीले थाप्नु नमानेको भन्ने कुरा पनि होइन, हामीले कसैलाई थाप्नु हुँदैन भनेको पनि छैन, तर हामी ग्रामसभाले एउटा निचोड एउटा डिसिजनमा हामी आएको छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ title deeds, title for occupation, land under occupation भनेर दिएको छ है, title for land use under occupation भन्नुको मतलब चाहिँ वन विभागले चाहिँ हामीलाई चाहिँ त्यो जग्गा दिएको हो, हामीलाई खेतीपाती आफ्नो जीविकाको लागि दिएको हो। तर जति बेला अब हामीलाई त्यो जमिन चाहिन्छ, सरकारलाई जति बेला जमिन चाहिन्छ, हामीले बाइज्जत बेसर्त हामीले चाहिँ त्यो उनीहरूलाई फर्काउनु पर्ने हुन्छ। टाइटलले हामीलाई खाल्डोमै हाल्ने काम गरेको छ। त्यसोले गर्दाखेरि प्रत्येक ग्रामसभाले 168वटा ग्रामसभा छ हाम्रो डल्लै दार्जिलिङ कालिम्पोङ क्षेत्रमा, त्यो 168वटा ग्रामसभाले नै टाइटल डिड्सलाई चाहिँ मान्नु नमानेको हो। र यहाँ के हुँदैछ भनेदेखि चाहिँ बलजफ्ती जबरजस्ती हाम्रो सोझा सिधा व्यक्तिहरूलाई धम्काएर डराएर यो टाइटल डिड्स थाप्नु लाउने क्रम चाहिँ हुँदैछ, यो राम्रो भएको छैन।
दिनुहोस्, के छ तपाईँहरूको?
हामीले हाम्रो ग्रामसभा रम्फू ग्रामसभाको तत्वावधानमा आज हामी यसरी रेजुलेसनको कपीहरू हामी यसरी डिएमकोमा, डिएम कालिम्पोङ डिस्ट्रिक्ट अनि हाम्रो एसडिओ कालिम्पोङ र हाम्रो एसपी कालिम्पोङ डिस्ट्रिक्ट, आइसी कालिम्पोङलाई, कालिम्पोङ थानालाई हामीले आज ज्ञापन एउटा दियौँ। यो ज्ञापन चाहिँ विशेष गरी केमा छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जति पनि वन क्षेत्रमा चाहिँ एउटा फरेस्ट राइट कमिटी गठन गरिएको छ, वन अधिकार समिति भनेर। त्यो वन अधिकार समितिको ड्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा ग्राम सभाको आयोजन गर्छ, जसमा कि जम्मै गाउँको लागि 18 वर्षदेखि उँभोको व्यक्ति विशेषलाई चाहिँ उसले ग्राम सभाको सदस्य बनाएर चाहिँ उसलाई मिटिङहरू लिन्छ, ग्राम सभा गरिन्छ। र कुनै पनि गाउँमा अथवा प्रोजेक्ट हुन्छ अथवा कुनै पनि राम्रो काम हुन्छ, सामाजिक कामहरू अथवा राष्ट्रको विषयमा सरकारी कामहरू केही पनि हुन्छ भनेदेखि चाहिँ त्यो ग्रामसभाले नै एउटा ग्रामसभा गरेर त्यो गाउँमा एउटा ठुलो ग्रामसभाको आयोजन गरेर चाहिँ त्यहाँनिर एउटा रेजुलेसन लिनुपर्ने हुन्छ कि हाम्रोमा यस्तो यस्तो चिज आउँदैछ, यसमा हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो हाम्रो हितमा छ कि छैन भनेर हामीले एउटा रेजुलेसन गरेको हुन्छौँ। र अहिले हालैमा रम्फूमा विभिन्न प्रकारको परियोजनाहरू भइरहेको छ है। विशेष गरी बङ्गालदेखि सिक्किमलाई जोड्ने जुन चाहिँ पुल छ, त्यो पुलको विषयलाई लिएर अहिले धेरै रम्फूमा तनाव सृष्टि भइरहेको छ। त्यो कसरी भन्दाखेरि चाहिँ विगत 2006मा जुन चाहिँ फरेस्ट राइट एक्ट जुन चाहिँ पास गरेको छ भारत सरकारले, त्यो फरेस्ट राइट एक्ट मुताबिक हामी पनि रम्फूवासी पनि त्यो फरेस्ट राइट एक्टभित्र परेको छौँ, जसमा चाहिँ अहिले जुन चाहिँ पुलमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि त्यो पुल बनाउने कम्पनीले चाहिँ बार बार त्यहाँ क्षेत्रवासीलाई उहाँहरूले हामीलाई यहाँ खन्नु दिनु, त्यहाँ खन्नु दिनु भनेर उनीहरूले हामीलाई यसरी भर्बल्ली उनीहरूले हामीलाई प्रेसर चाप दिइरहेको छ। र उनीहरूको उयसबाट नहुँदाखेरि उनीहरूले पुलिसको बल लगाएर हामीलाई धम्काउने कामहरू हाम्रो ग्रामवासीलाई, अन्त विशेष गरी चाहिँ त्यहाँ एउटा छठ पूजा घाट छ, हाम्रो अब हिन्दूहरूको एउटा आस्थाको केन्द्र, त्यहाँ चाहिँ छठ पूजाको चाहिँ एउटा मन्दिरहरू बनाएको छ, हाम्रो जति पनि हाम्रो बिहारी दाजुभाइहरू छ उहाँहरूले बनाएको छ। र विगत 2017 सेप्टेम्बर 14मा चाहिँ उनीहरूले डाइरेक्टली आएर एक्सकाभेसन गरे नसोधिकन, र त्यसको विरोधमा हामीले जिडी पनि गरेको थियौँ। र अब अहिले हालैमा आएर चाहिँ एकदमै हामीलाई एकदमै उत्पीडन भइरहेको छ, मतलब जबरजस्ती त्यहाँनिर दिनै पर्ने, जहाँनिरसम्म हामीले दिनु सक्ने जग्गा थियो हामीले दियौँ। दुई जग्गा खोलाको बिच भनौँ, अब बङ्गाल र सिक्किमको एउटा सीमाङ्कन जुन चाहिँ खोलाले छुट्याएको छ त्यो जग्गा चाहिँ अब एउटा नोमेन्स ल्यान्ड जस्तो, त्यो कसैको पनि होइन भनेर हामीले त्यहाँनिर पुलको फुटिङ गाड्नु चाहिँ हामीले दियौँ। तर अब अहिले आएर चाहिँ हाम्रो ग्राम क्षेत्रभित्र चाहिँ 2006 को वन अधिकार कानुन मुताबिक आर्टिकल 3, 4 र 5 ले चाहिँ त्यो वन क्षेत्रमा बस्ने जति पनि इनहेबिटेन्स छ, त्यहाँ बसोबासो गर्ने व्यक्तिहरूले चाहिँ त्यो वन क्षेत्रको चाहिँ वरिपरिको जग्गालाई चाहिँ ग्राम सभाले नै एउटा संरक्षण गरेर राखेको जग्गा हुन्छ। र त्यहाँ कसैले पनि केही पनि गर्नु पर्दाखेरि सरकारी निकाय होस् चाहे कुनै पनि त्यहाँनिर एउटा परियोजना हुन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एउटा अनापत्ति पत्र जुन चाहिँ एनओसी अनुमति पत्र चाहिँ त्यो चाहिँ ग्रामसभाले दिनुपर्ने हुन्छ। तर जुन चाहिँ ग्रामसभाले अहिले दिनुपर्ने खण्डमा चाहिँ त्यो ग्रामसभा र त्यहाँ रम्फूवासीको हितमा छैन। र हामीले सरलाई आज हामीले डिएमकोमा, हामीले एसपीकोमा, के अरे एसडिओकोमा, बिडिओकोमा नि आइसीको नि हामी कपी दिँदैछौँ। यो ज्ञापनको हाम्रो रेजुलेसन जुन चाहिँ हामीले प्रस्तावहरू हामीले जुन चाहिँ पारित गरेको कपीहरू उहाँहरूलाई ल्याएर दिँदैछौँ। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ 2006 को वन अधिकार कानुन मुताबिक वनवासीलाई जस्ताको तस्तै यो कानुन लागू गरिदिया जाओस्। हाम्रो क्षेत्रलाई वनभूमिलाई चाहिँ एउटा राजस्व बस्तीमा झट्टैभन्दा झट्टै परिणत गरिदिया जाओस् भनेर हामीले एउटा अपिल राखेको छौँ। जबसम्म हाम्रो यो जुन चाहिँ हाम्रो यो माग, यो जुन चाहिँ हाम्रो अधिकार वन अधिकार कानुन चाहिँ हामीलाई सरकारको पक्षबाट हामीलाई लागू गर्दैन तबसम्म हामी कुनै प्रकारको अनुमति दिनको निम्ति चाहिँ हामी असमर्थ छौँ।
तपाईँहरूले ज्ञापन दिनुभयो, बुझाउनु?
आज हामीले ज्ञापन दियौँ। हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ है, र त्यस्तै प्रकारले एसपी कालिम्पोङ र हामीले आइसी कालिम्पोङ र एसडिओ कालिम्पोङ र अलगढा ब्लक 2 को हाम्रो बिडिओलाई पनि हामी अब यो ज्ञापन लिएर जाँदैछौँ, हामी दिनेछौँ त्यहाँ पनि। र जिल्लापालसँग हाम्रो त्यस्तो आज केही त्यस्तो अन्तर्वार्ता केही पनि थिएन।
जिल्लापालले के भन्यो?
हामी उहाँलाई हामीले चाहिँ कन्सर्न एरियामा चाहिँ हामीले ग्रामसभा गऱ्यौँ र हाम्रो यो विषयमा चाहिँ हामीले चाहिँ प्रस्तावहरू पारित गरेको छौँ। र यो प्रस्ताव आज यो अर्गनाइजेसनले गरेको पनि होइन, कसैले पनि गरेको होइन, ग्रामसभाको एउटा ठुलो ग्रामसभाको तर्क वितर्क भएर नै यो रेजुलेसन एउटा यो हामीले प्रस्तावलाई हामीले पारित गरेको हो। यो एक्लैको होइन, सिँगै गाउँको ग्रामसभाले पास गरेको यो प्रस्ताव हो।
ग्रामसभाको सभा कहिले बसेको थियो तपाईँहरू?
ग्रामसभा हिजो हाम्रो 3 तारिक आइतबारको दिन हामीले 2 बजीदेखि हामीले ग्रामसभा सुरु गरेको थियौँ। त्यहाँ धेरै तर्कहरू भयो। हामीले जतिवटा त्यो 57वटा घर जुन चाहिँ इभिक्सनको लागि जुन चाहिँ मार्किङ भएको छ उनीहरूलाई पनि हामीले सल्लाह माग्यौँ कि तपाईँहरूको के भनाइ छ, तपाईँहरूको भनाइ के छ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई चाहिँ वन अधिकार कानुन सरकारले पहिला लागू गरिदिया जाओस्, त्यस पश्चात मात्रै हाम्रो घर घरेडीको अथवा हाम्रो कमिसनको कम्पेन्सेसनको कुरा आउँछ। हामी चाहिँ पहिला हाम्रो जुन चाहिँ वन अधिकार कानुन छ त्यो लिएर मात्रै हामी चाहिँ यो घर छोड्नेछौँ भन्ने खालको उनीहरूको भनाइ छ। अनि त्यो कम्पेन्सेसनको जुन चाहिँ कुरा छ, जुन चाहिँ उहाँहरूको क्षतिपूर्तिको कुरा छ, उहाँहरूले त्यो कुरामा चाहिँ अहिले हामी नजाने, पहिला चाहिँ हाम्रो यो चाहिँ जुन चाहिँ जमिनको पट्टाको जुन चाहिँ अधिकार छ सरकारले हामीलाई झट्टैभन्दा झट्टै दिया जाओस्, तब मात्रै हामी बात हुन्छ सरकारसँग